नमस्कार, तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनु भएको छ। हामी अहिले विशेष संवादमा छौँ र यो संवादका लागि हामीसँग युद्ध सञ्चालन गरिरहेको भनिएको नेपाल कम्युनिस्ट पार्टी नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाका पोलिटब्युरो सदस्य तथा जनसरकारका उपप्रमुख पदम राईसँग संवाद गरिरहेका छौँ। यो विशेष संवाद गर्नका लागि हामी अज्ञात स्थलमा छौँ र अज्ञात स्थलबाटै उहाँसँग हामीले उहाँहरूले चालेको कदम, सरकारसँग हुन नसकिरहेको वार्ता र उक्त पार्टीले लिएको दृष्टिकोण जान्ने प्रयास गरेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आज हामी विशेष संवादमा छौँ। मुलुकमा अहिले दुई तिहाई बहुमतको कम्युनिस्ट पार्टीको सत्ता छ र यो सरकारले गरेका काम कारबाही पनि चित्त नबुझेको भन्दै सत्तारूढ दलकै नामसँग मिल्ने नेकपा अहिले युद्ध गरिरहेको अवस्था छ। सरकार र नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहबीच वार्ता हुन सकिरहेको छैन। तपाईँहरू किन वार्ताबाट समस्याको समाधान नखोजी युद्धको बाटोमा हिँडिरहनु भएको छ?
दीपकजी, अब अहिले जुन यहाँले भन्नुभयो सरकारको नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपाकै नामको अर्को नेपाल कम्युनिस्ट पार्टीको नामबाट युद्ध गरिरहेको भन्ने जहाँसम्म कुरा छ र चाहिँ वार्ताबाट समस्याको समाधान किन नखोज्ने भन्ने जहाँसम्मको प्रश्न हो। यो प्रश्नप्रति हाम्रो एक गम्भीर एउटा चाहिँ पनि छ, कुरा पनि छ। वार्ताबाट समस्या समाधान नगर्ने भन्ने कुरो होइन। यद्यपि हामी छलफलमा छौँ। मुलुकले निकास पाउनुको निम्ति स्थायी शान्ति, विकास, समृद्धि, स्वाधीनता, समानता र अग्रगमनको निम्ति सबै द्वन्द्वरत पक्षहरू, सबै सरकारी पक्ष, सबै विद्रोही पक्षहरू एक ठाउँमा आउनुपर्छ भन्ने धारणाहरू पनि छलफल भइ नै रहेको छ। त्यसमा पनि म नेपाल कम्युनिस्ट पार्टी नेत्र विक्रम चन्द्रले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीको पोलिटब्युरो सदस्य र जनसरकारको उपप्रमुख हुनुको हैसियतबाट मैले आफ्नो तर्फबाट पनि पहल गरिरहेको छु र पार्टी अहिलेसम्म मैले बुझ्दाखेरि त्यति नेगेटिभ देखिँदैन, किनभने जनताको निम्ति, राष्ट्रको निम्ति केही गर्नुपर्छ भनेर पार्टीले एउटा चाहिँ पार्टी बनाएर अगाडि आन्दोलन लागेको हुनाले।
पदमजी, म तपाईँलाई एउटा कुरा भनौँ। प्रधानमन्त्रीले बारम्बार के छ भने हामीले वार्तामा पटक पटक बोलायौँ तर उहाँहरू आउनु भएन, आफ्ना कार्यकर्ता मात्रै रिहाई गरेर उहाँले चाहिँ हामीलाई चिटिङ गर्नुभयो भन्ने उहाँहरूको कुरा छ।
अब म त्यो पार्टीको पोलिटब्युरो सदस्य हुँ, उहाँहरूको आशयमा वार्ता गर्नुपर्छ भन्ने होला, म त्यसको सम्मान गर्छु। तर म पोलिटब्युरोको सदस्यको हैसियतबाट त्यस्ता आधिकारिक पत्र कहीँ पनि आएको मलाई थाहा छैन। सायद यहाँकै मिडियालाई, यहाँहरूको आफ्नै मिडियालाई पनि थाहा छैन, धेरै मिडियाहरूलाई थाहा छैन। अहिलेको मिडियाको जमानामा सरकारले विद्रोही अथवा विप्लवको पार्टीलाई वार्ताको लागि भनेर आह्वान गरेको त कहीँ पनि छैन।
प्रधानमन्त्री अथवा सरकारले के भन्छ भने त्यही कारण हामीले उहाँहरूको गतिविधिमाथि प्रतिबन्ध लगाउनु परेको हो भन्छ। यसले तपाईँलाई कसरी लिनुहुन्छ?
राज्यले प्रतिबन्ध लाउनुको सट्टा अलिकति वार्ताको संवादको लागि राज्यको भूमिका निर्वाह गरेर राम्रो हुन्थ्यो भन्ने मेरो पर्सनल कुरा छ, व्यक्तिगत कुरा छ।
पार्टीको कुरा चाहिँ के हो तपाईँको?
पार्टीको कुरा मैले यस्तो कुरा माथि परेर छु, यो राज्यले अलिक मिलाएन। हामी युद्ध हाम्रो उद्देश्य होइन, हाम्रो लक्ष्य होइन।
पहल गरिरहेछौँ भन्नुभयो, कोसँग संवाद भइरहेछ? मन्त्रीहरू मार्फत भइरहेछ कि नागरिक समाज मार्फत भइरहेछ कि मिडिया मार्फत भइरहेछ कि, अलिक खुलेर भनिदिनुहोस् न।
पहल भनेको सरकारसँग पनि भएकै छ, सरकार पनि तपाईँले समय रहने भन्ने कुरा भइरहेछ। सबैभन्दा पहिलो कुरो पार्टीमा, मेरो पार्टीमा मैले एकचोटि नेगोसिएट गर्नुपर्छ, वार्तामा जानुपर्छ। वार्ता नै अहिलेको चाहिँ समस्या, मुलुकको समस्या चाहिँ हल गर्न सकिन्छ र त्यसको निम्ति राज्यले राज्यको पनि दायित्व पुरा गर्नुपऱ्यो र विद्रोहीले पनि विद्रोहीको जुन उद्देश्य छ जनता र राष्ट्रले के पाउने भन्ने कुरा त्यहाँ जाने हो भने अहिले त्यहाँबाट आफ्नो एजेन्डाहरू पेस गर्न सकिन्छ, सार्वजनिक गर्न सकिन्छ भन्ने।
तपाईँको वार्ताका लागि तपाईँको माग चाहिँ के हो त?
वार्ताको लागि अब सबैभन्दा पहिले वातावरणको कुरा आउँछ होइन। राज्यले यो प्रतिबन्ध हटाउनु पर्यो, कार्यकर्ता धरपकड गर्न छोड्नु पर्यो, धरपकड भएका कार्यकर्ता पक्राउ गरेका कार्यकर्ताहरू छोड्नु पर्यो होइन, त्यसमा चाहिँ वातावरणको कुरा हुन्छ होइन। र भइसकेपछि अनि वार्तामा जाने कुरा, वार्तामा गइसकेपछि नेकपाले, नेपाल कम्युनिस्ट पार्टी नेकपा जो सरकारको नेतृत्व गरिरहेको पार्टी छ र सरकार छ, त्यसले गर्न खोजेको के हो र त्यो अर्को चाहिँ विद्रोहीले गर्न खोजेको के हो, त्यो सँगै बसेर तिमीले गर्नु खोजेको यति, मैले गर्नु खोजेको यति, तिमीले गर्नु खोजेको राम्रो यति, हाम्रो राम्रो यति, दुईवटा जोडे त भयो नि। त्यसो हुँदा हामीले दुइटै पक्ष मिल्छ, दुइटैको उद्देश्य चाहिँ जनता र राष्ट्रको लागि भन्ने, तर एकले अर्कालाई निषेध गरेर जाने जुन विधि र प्रक्रिया जुन गतिविधि देखिन्छ यो शोभनीय र राम्रो पक्ष होइन, यसले राम्रो ठाउँमा पुऱ्याउँदैन भन्ने हो।
तपाईँ पत्र सरकारले पठायो भने तपाईँहरू वार्तामा बस्नुहुन्छ?
के भन्छ, सरकारले ढोका खुला छ भनेछ, ढोकाको कापमा बन्दुक लिएर बसेर ढोका खुला त गएर भयो नि त्यो कुरा होइन। गतिविधि दिनका दिन धरपकड भइराख्ने त्यो त कोही पनि जाने कुरो भएन नि। त्यसो हुँदाखेरि सबैभन्दा पहिला लो राज्यले चाहिँ आजको मितिबाट यति मितिसम्म चाहिँ कुनै धरपकड हुँदैन, तपाईँहरू छलफल पार्टीभित्र छलफल गर्नुहोस्, वातावरण बनाइ छलफल गर्नुहोस् र तपाईँहरू आउनुहोस् भनेपछि त्यो हुने कुरो भयो। अब धरपकड हाम्रो कतिपय छ
सरकारले दमन बढाउँदै लगेको, तपाईँहरूपछि घेराबन्दी गर्दै लगेको कारण तपाईँहरू बाध्य भएर वार्तामा आउन चाहनुभएको हो?
त्यस्तो होइन। यो देश र जनतालाई केन्द्रमा राखेर, राष्ट्र र जनताको समस्या, राष्ट्र र जनताको भविष्यलाई केन्द्रमा राखेर हामी वार्तामा जानुपर्छ। हामी डराएर थाकेर पनि नसक्ने भएर पनि होइन, हामीले होइन आत्मसमर्पण होइन, हामी देश र जनतालाई केन्द्रमा राखेर नेगोसिएट गर्नुपर्छ।
आत्मसमर्पण गर्न त खोज्नु भएको होइन नि।
राज्यले पनि देश र जनताको लागि गऱ्यो भने नेगोसिएटमा ल्याउनुपर्छ, जानुपर्छ, दुइटै पक्ष एक ठाउँमा आउनुपर्छ भन्ने कुरा हो।
भनेपछि तपाईँले बोलेको कुरा केही समयपछि जनता समक्ष पुग्छ।
वार्तैबाट हल हुन्छ भन्ने कुरा हो। पुग्छ।
तपाईँ भन्नुहोस्, कति दिनभित्र सरकार र तपाईँहरूबिच वार्ता होला?
त्यो दुईवटा हातले ताली बज्ने कुरा भएको हुनाले अर्को हात कसरी कहिले तयार हुन्छ भन्ने कुरा हो। एउटा पक्षको मात्रै कुरा होइन, वार्ताको लागि दुईवटा पक्ष तयार हुनुपर्ने भएको हुनाले वातावरणहरू क्रिएट भइरहेछन् है, तयारी भइरहेछन् भन्ने लाग्छ, अगाडि बढिरहेको छ। राज्यका पक्ष पनि हामीले देखिरहेको छौँ, वार्तामा आए विप्लव आउनुपर्छ भन्ने हामीले बुझिरहेको छौँ राज्यतर्फबाट पनि, र हामीले पनि जनताले सबभन्दा कुरो जनताको कुरो हो क्या।
जनताले पनि तपाईँहरूलाई प्रेसर गरिरहेछ।
अब दुईवटा पक्षले के गर्ने, एकले अर्कालाई सिधाउने सक्ने कि नसक्ने भन्ने कुरो मुख्य कुरा होइन। नेपाली जनता र राष्ट्रको अहिले माग के हो त, डिमान्ड के हो, त्यहाँ जानु पर्यो भन्ने हिसाबले राज्य पनि हामी अलिकति अहिले पछिल्लो चरणमा पहिला देशको निर्णय गरेको भए पनि अलिकति वार्ता हुनु गर्नुपर्छ भने वातावरण बनाइराखेको हो कि भन्ने फिलिङ हामीलाई भइरहेको छ र हाम्रो तर्फबाट पनि वार्तामा जानुपर्छ भन्ने। यदि देश र जनताको लागि हो भने, विद्रोहले गर्नु खोजेको हो भने र सरकारले पनि देश र जनताको लागि भन्दा किन दुई ठाउँमा झगडा गर्ने भन्ने कुरो भयो।
तपाईँहरूको पार्टीमा पनि वार्ता गर्ने लोयल पक्ष र वार्ता नगर्ने भन्ने हार्डलाइन पक्षभित्र पनि अलिकति अन्तरसङ्घर्ष छ।
होइन, आधिकारिक रूपमा वार्ताको बारेमा कुनै बहस छलफल गरेर आधिकारिक रूपमा छलफल नभएसम्म दुईवटा भित्र त आइहाल्छ नि, त्यहाँ नियत छ त्यसो भन्ने कुरो भएन। जेसुकै विवाद वार्तामा जानुपर्छ वा हुँदैन अथवा चाहिँ वार्ताबाट सोध्नुपर्छ जेसुकै भने पनि मुख्य कुरा भनेको देश र जनताको कुरा, राष्ट्रको कुरा हो नि त। त्यसमा त्यो कसरी फाइदा हुन्छ भन्ने कुरा छलफल गरेर जाँदा, यसले बहस गरेर जाँदा यसले देश र जनतालाई फाइदै हुन्छ भन्ने निष्कर्षमा पुगे त वार्ता गर्नु हुँदैन भन्ने पनि आउने कुरो भयो नि त।
सरकारले चाहिँ वार्ताका लागि हतियार चाहिँ बुझाउनु पर्ने भनेको छ, तपाईँहरूले बुझाउनु भयो?
भने यस्तो हुन्छ, हिजो 10 पटक जनयुद्धको बेलामा को पिरियडमा गोलमेज सम्मेलन, अन्तरिम सरकार, संविधानको चुनावको कुरा उठाउने नेकपा माओवादी नै हो। त्यतिखेर चाहिँ शेरबहादुर देउवाको सरकार भएको शेरबहादुरले मान्नु भएन, 3 पटकसम्म चाहिँ वार्ता गर्नु पर्यो र पछि चाहिँ बाध्य भएर शेरबहादुर देउवाले चाहिँ वार्ताको लागि आह्वान गर्दा हतपत गएन भने चाहिँ अहिले हतियार बुझाएर बिसाएर आइज, राज्यले अब हतियार बिसाएर आइज, बुझाएर आइज, अनि अर्को फेरि विद्रोहीले पनि तैँले चाहिँ अब त्यो धरपकड गर्नु भन्यो। पहिला वार्तामा बस्ने हो किनभने वार्ताको उद्देश्य के हो त्यहाँ जानु पर्यो, वार्ताको उद्देश्य लक्ष्य यो छ भन्ने भइसकेपछि अनि वातावरण बनाउने कुरो यो मितिमा यो प्रकारको पत्र चाहिँ हामीले विप्लवको पार्टीलाई पठाइन्छ है भनेपछि विप्लव नआए त झरै पाउँदैन नि। नआउने भए के गर्नु, कार्यकर्ता पङ्क्तिमा नआउने कारण त भन्नु पर्यो, जनतालाई पनि नआउने कारण भन्नु पर्यो, कि आउनु पर्यो कि नआउने कारण पार्टी पङ्क्तिभित्र पनि कि जनतालाई पनि त भन्नु पर्यो त।
भनेपछि कोर्ट वार्ताको नहुनुको कोर्ट चाहिँ बल चाहिँ तपाईँहरूमा होइन, सरकारमा छ। तपाईँहरूको दाबी त्यो।
त्यो म सरकारमा मात्रै पनि छ भन्दिनँ, यताबाट पनि अलिकति पहल गर्नु, किन भोलि देशको लागि केही गर्ने हो भने त भोलि भविष्यको त ऊ पनि कर्णधार हो नि त, भोलि संस्था सञ्चालक हो नि त। अहिलेबाट सिम्टम किन नदियो भन्नु
तपाईँले हिजो जनयुद्धकाल, माओवादी जनयुद्धकालको कुरा भन्नुभयो, त्यति बेलाको परिस्थिति र अहिलेको परिस्थिति त फरक छ नि होइन र? अहिले त्यति बेला बोल्न पाइएको अवस्था थिएन, निरङ्कुशता थियो। अहिले त तपाईँले पनि र पसिना बगाएर ल्याएको होइन र गणतन्त्र?
हो।
यो गणतन्त्र ल्याएको बेला तपाईँले किन फेरि यसकै विरुद्धमा चाहिँ हतियार उचाल्नु पर्यो
अब यो विडम्बना भनेकै दुःखको कुरा के भने यो हामीले यस्तै खालको गणतन्त्र भनेको थिएनौँ सायद। अब गणतन्त्र आइसकेपछि हामी मात्रै हाम्रो विप्लवको पार्टी मात्रै होइन, अहिले चाहिँ गणतन्त्रको कमान गरेर सरकार चलाइरहेको सरकारको पक्षको त्यो जो पार्टी छ नि त्यो पनि चिज सन्तुष्टिमा छैन।
र तपाईँहरूले अपाङ्ग गणतन्त्र ल्याउनु भएछ? पदम राईजी, यो गणतन्त्र रूपी सन्तानको एउटा जन्मदाता त तपाईँ पनि हो नि होइन र?
यस्तो हुन्छ, त्यो हो, त्यो एकदम त्यो कुरा हो।
तपाईँले पनि लगानी गर्नु भएको छ नि होइन त?
त्यसमा हामीले त्यसको श्रेय लिन्छौँ, तर किन सन्तान जन्म श्रेय लियौँ, तर सन्तानले गरेको गतिविधि खराब गतिविधि त हामीले ढुक्क हुने कुरा भएन नि त, चित्त दुख्ने कुरा भयो नि त त्यो त होइन। मैले जन्माएको छोराले नै होइन मलाई धारात लगायो भने मलाई राम्रो गरेन भने त छोरा त जन्म त गर्व त भयो, छोरा जन्मेछ गर्वै भयो, तर त्यसले मेरो निम्ति के गर्यो भन्ने कुरा हुन्छ नि। गणतन्त्र हामीले लिएको, हामी लडेर आएको, अहिले विडम्बना मैले अहिले भने हामीले नै लिएको गणतन्त्रमा हामीले भूमिगत हुनुपर्ने, हामीले चाहिँ लुकी छिपी हिँड्नुपर्ने, हामीले खतरा हुनुपर्ने जुन स्थिति छ नि, यो अलिक नमिलेको विषय हो।
तर तपाईँहरूले राजधानी जस्तो ठाउँमा भैँसे पार्टी अगाडि दिनदहाडै सामसाँझै बम पड्काउनु भयो।
बनेपामा गर्छ
राजधानीको चाहिँ महाराजगञ्ज वसुन्धरामा मान्छे त्यहाँ पनि बम पड्काउनु भयो। यो अवस्था आवश्यक हो?
पार्टीको तर्फबाट भन्छ कि छैन, यही भएर समीक्षा गर्नु छ पार्टीले। जो बम पड्कायो, हामी सत्तामा पुगिसकेको होइन, हामी सत्ता हाम्रो होइन नि त, राज्यको काम हो नि त, कर उठाउने कुरा लिने कुरा त राज्यको काम हो नि त। राज्यको काम चाहिँ हाम्रो ठेकाले त हुँदैन नि त। राज्यलाई कर तिर, राज्यले कर उठाएको भन्ने होला मेरो बुझाइ। यो पार्टीको म पोलिट ब्युरो सदस्य हुँ, तपाईँले गम्भीर तपाईँ एक विषय लिनु होला। त्यो त राज्यलाई कर लिनुपर्छ किन नउठाएको भन्ने प्रश्न जनतामा सोध्ने हो नि त, मिडियामा सोध्ने हो नि त। अनि आफ्नै राज्य भएर त डाङ्गा पारिहाल्ने चाहिँ त्यो त भएन होइन। त्यसरी यहाँ बहसको विषय त विषय मेरो छ, यसो गर्नु भएन। अब जो एकजना मान्छे माऱ्यो त्यो गम्भीर चाहिँ दुःखको कुरा पनि छ। अब चाहिँ एकजना समथिङको गुरुङ चाहिँ मारियो होइन, अब बम पड्काएपछि त्यो घरमा चाहिँ भत्किने मान्छे मर्छ भने कमसेकम ज्ञान हुनुपर्ने हो भन्ने लाग्छ मलाई। त्यो भएन, त्यस्तो धेरै समीक्षा गर्न लागेको विषय यही त्यही हुने भन्ने कुरा त भयो।
तपाईँकै भाषामा भन्दा वार्ताका लागि सरकार जिम्मेवार भएन, तर तपाईँहरूले एकतर्फी रूपमा वार्ताका लागि अथवा युद्धविराम अथवा चाहिँ वार्ताका तयारी पनि त तपाईँहरूले धारणा सार्वजनिक गर्न सक्नुहुन्छ।
सरकारले गर्नुपर्छ, सरकार भने सरकार हो, उसले गरेन भने विद्रोह चाहिँ गर्नु हुँदैन भन्ने कुरो त होइन नि त। विद्रोहले पनि गर्दा हुन्छ त्यो एकदम यदि जनताको राष्ट्रको लागि यही विषयमा हाम्रो छलफल पनि छ, हामीले यो पेस पनि गरेको छौँ। म पोलिट ब्युरो सदस्य हुनुको हैसियतबाट होइन, राज्यले गरे मात्रै गरेन भने विद्रोहले गर्दा हुन्छ नि त। देशको निम्ति राष्ट्रको निम्ति हामी तयार छौँ, मध्यम वर्ग वामपन्थी सबैको लागि होइन, जो जनताको आशय छ वार्ता भइदियो हुन्छ, शान्ति सम्झौतामा गइदियो हुन्छ, विकास भइदियो हुन्छ, जुन आशय छ त्यो आशयको उच्च सम्मान गर्दै विद्रोहले पनि पहल गर्दा हुन्छ त।
त्यसो तपाईँले पनि भन्नुभयो अहिले पदम राई आफैले पनि कुनै मन्त्री अथवा कसै कुनै माध्यम मार्फत सरकारसँग वार्ताको पहल गर्दा हुन्छ नि, केले अड्किरहेछ?
होइन, मेरो आफ्नो तर्फबाट मैले कुनै कसर बाँकी राखेको छैन। अहिले राज्यले प्रतिबन्ध लगाएको सन्दर्भमा यो चुनौतीको बिचबाट पनि मैले सबै पक्षमा चाहिँ यसो अब अबको सन्दर्भ हो, यति जनता र राष्ट्रको निम्ति, जनता र राष्ट्रको भलाइको निम्ति हो भने यताबाट मैले भनिराखेको छु आफ्नो ठाउँबाट।
त्यसो तपाईँ एउटा व्याख्या गरिदिनुहोस्, तपाईँलाई यो अवस्थामा चाहिँ किन पुर्यायो त? 10 वर्ष युद्ध गर्नुभयो, यत्रो गणतन्त्र आयो, मुलुकमा सङ्घीयता छ, धर्मनिरपेक्षता छ, एउटा संविधान चाहिँ समाजवाद उन्मुख चाहिँ बाटोमा जाने भन्ने लेखिएको एउटा यत्रो चाहिँ प्रगतिशील संविधान जारी छ, तैपनि किन चाहिँ यो तपाईँहरू यो बाटोमा पुग्नु पर्यो त?
अब सर्वप्रथम चाहिँ लिखितमा धेरै कुरा भएको छन् होइन, लिखितमा बकितमा होइन, तर करणीमा हेर्दाखेरि केही पनि भएको छैन। अहिले जो स्थिति छ, यो हाम्रो आग्रह के छ भने तपाईँको मिडिया मार्फत हामी सबै नेपाली जनता र राज्यलाई विशेष गरी होइन, हाम्रो पक्ष सबैलाई, सबै पक्षलाई नेकपा विप्लवले नेत्र विक्रम चन्दले नेतृत्व गरेको नेकपाका कार्यकर्ता नेता मात्रै असन्तुष्ट भएको भए होइन, अरू सबै खुसी भए भए हामी पागल हो। यो असन्तुष्टि चाहिँ हाम्रो मात्रै छैन नि त, देश बिग्रियो खत्तम भयो त भन्ने त हामी मात्रै होइन नि त। त्यसो भए त्यो पुरा अवस्था अब त्यसको प्रतिनिधित्व सबले गर्नु, त्यसैले हामीले उठान गऱ्यौँ।
त्यसका लागि
जनताको राष्ट्रको राष्ट्रिय राजनीतिको जुन परिस्थिति छ त्यसको सम्बोधन गर्नुपर्छ, हामीले गऱ्यौँ होइन।
तपाईँहरूले भनेको जनसरकारका उपप्रमुखज्यूलाई म एउटा क्वेसन गर्छु, त्यसका लागि तपाईँले शान्तिपूर्ण ढङ्गले सडक आन्दोलन मार्फत पनि त यो एजेन्डामा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ नि। बारम्बार नेपाल बन्द गर्ने, जनतालाई दुःख दिने कामहरू किन भइरहेको हुन्छ?
कतिपय गतिविधि बाध्यताको अवस्थामा हुन्छन्, तर के छ भने हामीले बाध्यताको कुरा मात्रै गरेर भएन। अहिले हाम्रो तर्फबाट शान्तिपूर्ण ढङ्गले पनि हाम्रो एजेन्डाहरू पेस गर्न सकिन्छ, जनताको काम गर्न सकिन्छ, राष्ट्रको काम गर्न सकिन्छ भन्ने भएरै त यो हाम्रो बहस छ त्यहाँ त पार्टीभित्र बहस छ। हामीले मेरो तर्फमा पनि बहस चलिराखेको त यो बन्दुकै सबै कुरा, राजनीतिक दमनै सबै कुरा, ठोक्ने कुरा नि सबै कुरा भन्ने भए त यो कुरा आउँदैन थियो, तपाईँ र हाम्रो पनि सायद भेट हुँदैन थियो होला। त्यही भएर किनभने गर्नुपर्छ, देश र जनताको लागि भन्दा कसरी त्यहाँ पानी त जाने हो त।
यसका लागि तपाईँले आफ्नै पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवज्यूलाई चाहिँ किन सहमत गराउन सकिरहनु भएको छैन?
एकैचोटिमा भइहाल्ने कुरा बहस हाम्रो छ भनौँ होइन, छलफल हामी गरिरहेको छौँ पार्टी पङ्क्तिभित्र पनि र बाहिर पनि हामीले भनेको यसो अबको बाटो यसो है, हाम्रो पार्टी पङ्क्ति मात्रै होइन, हाम्रो पार्टी पङ्क्ति भन्दा बाहिर पनि हामीले पहल गरिरहेको छौँ। यो अबको स्थिति भनेको देशको जनता सबै वामपन्थी बुद्धिजीवी राष्ट्रवादीहरू मध्यम वर्ग सबै पत्रकार मिडियाहरू सबै एक ठाउँमा आउनुपर्छ।
भनेपछि विप्लवजी पनि वार्ताप्रति नकारात्मक हुनुहुन्न, हामीले त्यसरी बुझौँ।
मैले जहाँसम्म बुझेसम्म त्यस्तो नेगेटिभ हुन चाहिँ होइन।
तर यति के छ भने एउटा पार्टीको हैसियतमा वार्ताका लागि बोलाउनु पर्यो भन्ने उहाँहरूको माग।
राज्यले आधिकारिक पत्र पठाइसकेपछि मेरो पार्टीको नेता महासचिवले यस वा नोको त उत्तर दिनु पऱ्यो, त्यो प्रश्न आउँछ नि। यस भयो भने त्यो राम्रो कुरा भयो, नो भयो भने त कार्यकर्ता पङ्क्तिलाई चाहिँ कारण नोको कारण भन्नु पऱ्यो, अनि जनतालाई पनि आम जनतालाई भन्न सक्नु पऱ्यो नि त।
ल भन्नु, यो वार्ता हुन सकेन भने कता जानुहुन्छ तपाईँहरू?
होइन, वार्तामा जानु सकेन भने त देशै बाँकी रहने स्थिति छैन होइन। अहिलेसम्म के छ भने एउटा आशा जनतामा त्यो जुन एउटा आशा केही हुन्छ कि भन्ने आशा छ होइन, जो कोही भए कुनै सक्ने आशा छ। तर यो भएन यस्तै रहेछ भन्ने भएर यहाँ ठुलो विखण्डन आउने, ठुलो अराजकता दण्डहीनता फैलिने अवस्था चाहिँ छ नेपालमा। अब एउटा अहिलेसम्म आशाले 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 आशा
अथवा तपाईँहरूले गरेकै गतिविधि मार्फत देशमा यसैलाई आधार बनाएर वैदेशिक हस्तक्षेपको खतरा पनि त आउँछ नि।
विद्रोह र दमन यसको धमिलो पानीमा माछा पार्ने वैदेशिक शक्तिको जुन चलखेल हामीले विगतमा भोग्दै आएका छौँ होइन, अहिले पनि भोगि नै रहेका छौँ। यो प्रतिमा हामी सचेतन, किनभने राष्ट्र रहेन भने देश रहँदैन नि त, देश रहँदैन, देश रहेन भने नेपाली जनता भएन के नेपाली होइन, अर्काको गुलामी भएर के अधिकार हुँदैन। त्यसैले सबैभन्दा पहिला चाहिँ राष्ट्र जोगिनु पऱ्यो। राष्ट्र जोगेपछि हामी जनता राष्ट्रको जनता नागरिक हौँ, अनि त्यो नागरिक भएपछि नागरिकको अधिकारको कुरो भयो। जब राष्ट्रै छैन भने नागरिक छैन भने कता कसको अधिकार भन्ने हुन्छ। त्यसमा राष्ट्रियताको जुन जहाँसम्म प्रश्न छ होइन, अहिले सिमानाको कुरा मात्रै, सिमानाको कुरा माइनर भइसक्यो। यहाँ त मान्छेले उसको मान्छे प्रतिनिधि पठाएर देश खाने कुरा भइरहेछ नि त। त्यसैले यो प्रतिनिधिको समर्थन हुने विदेशीको वैदेशिक हस्तक्षेपको चाहिँ जुन प्रतिनिधि छ विदेशीको, त्यो प्रतिनिधिलाई समर्थन हुने जुन व्यवस्था छ, जुन सिस्टम छ, जो भइरहेछ, यसलाई कसरी क्रस गर्ने भन्ने कुरा भयो। अब सिमानामा यति हेक्टर उता यति हेक्टर भनेको त माइनर भइसक्यो कुरा। पठाउनु पर्यो
तपाईँहरूकै गतिविधिलाई माध्यम बनाएर विदेशीहरू त झन् नेपालमा धेरै आउने हस्तक्षेप गर्ने खतरा त बढ्यो नि त। तपाईँ त्यसलाई किन त्यसलाई करेक्सन गरेर अगाडि बढ्नुहुन्न, तपाईँ सुधार गरेर
होइन। हामीले राष्ट्रियताको कुरा गर्दा राष्ट्रियताले झन् हाम्रो कारण खराब हुन्छ, हामीले जनताको कुरा गर्दा तिम्रो कारण झन् जनतालाई खराब हुन्छ भन्दा त्यो उसको कुरा भयो। जनताको कुरा लड्दा हामी सबै कुरो त्यागेर चाहिँ जनताको लागि झन् पो राम्रो हुन्छ त, राष्ट्रको लागि लड्दा। सबैभन्दा राष्ट्रको कुरा चाहिँ अस्ति तारबार लागेको कुरा होइन, विप्लवकारले भन्यो तारबार लाउँदाखेरि कसले भत्कायो त?
तपाईँहरू व्यक्तिको सम्पत्ति कब्जा गरेर हिँडिरहनु भएको छ, अहिले पनि बम पड्काइरहनु भएको छ, अहिले पनि हिंसात्मक गतिविधि गरिरहनु भएको छ भनेपछि यसले पनि त जनतालाई त तपाईँहरूको गतिविधिलाई जनताले पनि त रुचाएका छैन।
अब यस्तो छ, सबै जनताले रुचाएको छैन भन्ने कुरो पनि भएन होइन। त्यो को जनता नामले नरुचाएको, जनताको सबैको कब्जा गरेर भन्दा यहाँको पनि कब्जा हुनु, तपाईँ एउटा हिसाबले जनता, तपाईँ पत्रकारमा तपाईँ पनि कब्जा हुनु पऱ्यो नि, कब्जा भएर हिजो भले उसले नगर्ला, कतिपय कब्जा गर्नु
ए भनेपछि तपाईँहरू अहिले पनि कब्जा गरिदिनु पर्यो भनेर उजुरीहरू आइरहेछन्।
आइरहेको छन्। त्यो नपुगेको कुरा के भन्दा जस्तै एनसिएलको कुरा हो नि, एनसिएलमा हामीले बम पड्काउने होइन नि त, मेरो बुझाइ, म पोलिट छु, त्यो त राज्यको काम हो नि त, राज्यले करप्सन पर्छ
ए भनेपछि तपाईँ राज्यले नगरेपछि तपाईँहरूले यो काम गरिरहनु भएको छ।
हो। त्यो बाहेक त यस्तो हो, जनताले गर्नुपर्छ भने राज्यले नगर्ने, राज्यले जिम्मा दिनुपर्छ, राज्यको काम हो, राज्यले गर्नुपर्छ नि त
तपाईँहरूले पनि चन्दा सन्दा उठाएर व्यापक चाहिँ एकदम चाहिँ जनतालाई दुःख दिइरहनु भएको छ भन्ने उत्तिकै गुनासो छ।
होइन। म कुनै नडार के भन्छ हाम्रो पार्टीले चन्दै उठाएको छैन म भन्न सक्दिनँ, किनभने कुनै पनि पार्टी चन्दा बिना चल्दैन। कसैको चन्दा हुन्छ, कसैको कर हुन्छ, अनि कसैको कसैको चन्दा हुन्छ।
तपाईँहरूले उठाउनु भएको छ।
तर जबरजस्ती कर भन्ने कुरा होइन, जबरजस्ती तोकेर मान्छेहरू रुवाउने गरी भन्ने कुरा छ, त्यो एका ठाउँमा केही अलिक बढी भएको होला, तर सबैतिर भयो त, सबैतिर त्यस्तो भयो त डरलाग्दो हुन्छ नि त, प्रतिकार उत्रिहाल्छ नि जनता होइन। अब हिजो सुन्नु तपाईँले, जनयुद्धको बेला कुनै पनि जिल्लाका सिडिओ, त्यहाँको सेनाको प्रमुख र पुलिसका प्रमुख महाबाले कुनै पनि ठाउँमा पैसा पुऱ्याउनु गयो नि त। एउटा काङ्ग्रेसको नेताले थाहा पाए, थाहा पाएपछि के भन्छ, ए तिमीले आतङ्ककारी घोषणा गर्छ, प्रतिबन्ध लगाएको छ, तिमीले पैसा पुऱ्याउनु जाने भन्दा तपाईँ जेसुकै भन्नु, देशले के मान्छ, देशले के भन्छ, त्यो गर्ने कुरा हो।
तपाईँहरू आफैले स्वस्फूर्त रूपमा हतियार नबोक्ने घोषणा गर्ने, त्यसपछि चाहिँ शान्तिपूर्ण ढङ्गले जनतामा जाने र आउँदो हुने निर्वाचन मार्फत जनताको मत जितेर सिंहदरबारमा शासन गर्ने बाटो त अहिले तपाईँहरूलाई खुला छ। त्यो बाटो तपाईँहरू किन गइरहनु भएको छैन?
होला, त्यो पनि तयार हुनुपर्छ। तर राज्यले आफ्नो गर भनेर आफ्नो बाध्यताले गर्नु, भोलिको भविष्यको देश सञ्चालन गर्ने हिम्मत गरेको पार्टीले त्यो पनि गर्न तयार हुन्छ। तर त्यतिखेर राज्यले आफ्नो गर्नु आयो नि त, आफ्नो गरौँ सक्नुपर्छ
यसको अर्थ तपाईँहरू आत्मसमर्पित गर्नुहुन्न।
होइन। आफ्नो त आत्मसमर्पण सकियो भने, आत्मसमर्पण के भनेको आत्मसमर्पण मैले सकियो नि त। नराम्रो कुरा खराब कुरा पो नगर्ने हो त। राम्रो कुरा, जनताको कुरा, राष्ट्रको कुरा, परिवर्तनको कुरा, शान्तिको कुरा, समृद्धिको कुरा, स्वाधीनताको कुरा गर्दा, राष्ट्रियताको कुरा गर्दा अनि चाहिँ दमन गर्नुपर्ने, त्यसले चाहिँ हामीले गल्ती गर्छ समस्त कसले गर्छ त? अब चाहिँ गर्दैन पऱ्यो त
सरकारले तपाईँहरूलाई धरपकड गरेका छ, व्यापक धरपकड गर्दै लगेको छ, घेरा कस्दै लगेको छ, त्यसकारण तपाईँहरूको ढाड खुस्केको अनुभूति भएको।
होइन। त्यस्तो होइन, ढाड त राज्यले खुस्काउनु खोजेको छ, अनि त्यसको प्रतिकारमा विद्रोह पनि खुस्काउनु खोजेको देखिन्छ। मैले भन्दाखेरि तर त्यो दुइटैले एकले अर्काको ढाड खुस्काउनु खुस्केपछि नेपाली जनता र राष्ट्रको भलो हुन्छ भन्ने होइन, मैले बुझेको कुरा, पर्सनली बुझेको कुरा होइन। एकले अर्कालाई ढाड खुस्काउने अलिक महत्त्वपूर्ण कुरा हो नि त। नेपाली जनता र मैले पटक पटक भनिरहेको छु, नेपाली जनता र राष्ट्रको भलो कहाँ हुन्छ त्यहाँ हो नि त। एकले अर्कालाई ढाड खुस्ने कुरा त त्यो त धेरै पटक भएको छ नि त। 104 वर्ष राणा शासनदेखि लड्दैको, पञ्चायतको विरुद्ध लड्दैको ढाड खुस्काउने र खुस्किने त भएकै छ नि त।
अहिले तपाईँहरू पनि वार्ताका लागि तयार नै हुनुहुन्छ, सरकारले पनि वार्तामा आउनुहोस् भनिरहेको छ सार्वजनिक रूपमा, अब सञ्चार मन्त्रीले पत्रकार सम्मेलन मार्फत भनेपछि अहिले जुङ्गाको लडाइँले वार्ता हुन सकेका छैन।
ठिक छ। मलाई सरकारले पनि जुङ्गैको लागि जस्तो लाग्दैन, विद्रोही जुङ्गैको जस्तो लाग्दैन। बरु अलिकति मिसअन्डरस्ट्यान्डिङ काहीँ भइरहेको छ कि दुइटैको उद्देश्य राम्रै म बुझ्छु होइन, बुझ्छु, तर त्यो बुझाइहरूले एक ठाउँमा ल्याउने कुरा मात्रै अलिक प्रक्रिया नमिलेको हो कि होइन।
तपाईँहरूलाई कतिपयले चाहिँ विप्लव समूहले चाहिँ युद्धलाई चाहिँ रोमान्सका रूपमा लिइरहेको छ, त्यस कारण वार्ता हुन सकिरहेको छैन पनि भनिरहेछ। हो यस्तो
हामीले रोमान्सको लागि होइन, रोमान्सको लागि त तडक भडकमा मोज मस्तीमा जाने कुरा हुन्छ, पाउने कुरा पनि हुन्छ। सो भएभरको पाउने कुरा त आफ्नो भएभरको गुमाएर मान्छे कहाँ रोमान्स गर्दैन।
भनेपछि
यति रोमान्सकारी काम भयो अरू किन लाग्न सक्दैन त, किन त्यो सजिलो आउँदैन त?
रोमान्स हुने भए पदम राई यसरी भूमिगत भएर हिँड्दैन थियो होइन त?
हामी यति रोमान्स हो भने साझा नेपाली जनता र राष्ट्र हाँसेको दिन हामी रोमान्स गर्ने, रमाइलो गर्ने, रोमान्स रमाइलो गर्ने हो, हामीले गर्न खोजेको।
भनेपछि तपाईँलाई म एउटा कुरा भनौँ, वार्ताका लागि मध्यस्थताको अभाव खड्किरहेछ हो।
ठिक छ। मैले आफ्नो तर्फबाट पहल पनि गरेको छु, राज्यको तर्फ पनि होइन, म भनौँ यहाँ भनौँ न जनतालाई भनेको कुरा भयो। अब राज्यको तर्फ पनि कतिपय सन्दर्भमा मैले हिन्स पाइराखेको छु। राज्य र विद्रोही 63 हुनुपर्नेमा 36 भइराखेको मैले पाएको छु। त्यसैले त्यसलाई 36लाई 63 बनाउने एउटा चाहिँ मिडिएटर पनि चाहिने हो कि भन्ने कुरा पनि भयो। मैले
तपाईँहरू अहिले मध्यस्थकर्ताको खोजीमा पनि हुनुहुन्छ।
त्योभन्दा पनि हामी आफै पहल गरेको छौँ होइन, अहिले त्यस्तो हामीले महसुस गरेको छैनौँ। भोलि हुँदै भएन भने त, किनभने वार्ताको विकल्प नआउनु र देश र जनताको शान्तिको लागि हो भने वार्ताको विकल्प नआउनु भएको हुनाले त्यहाँ त जानै पर्ने मैले देख्छु।
सरकारको मुड के बुझिन्छ भने तपाईँहरूलाई घेरा कस्दै ल्याउने र आत्मसमर्पण गराउन बाध्य पार्ने जस्तो देखिन्छ।
होइन, त्यो त एकले अर्कालाई विरोधी भएपछि एकले अर्कालाई थकाउने, एकले अर्कालाई थकाउने गलाउने भनेको त कोसिस गर्ने कुरो भने केही समयको लागि। तर मैले त्यही भनेर आग्रह गर्छु तपाईँको मिडिया मार्फत दुवै पक्ष, म यो पार्टीको पनि होइन, दुवै पक्षले संवेदनशील अवस्थामा आएर होइन, संवेगमा आएर, आवेगमा संवेगमा आएर, संयमतामा आएर देश र जनतालाई केन्द्रमा राखेर प्लिज दुवै पक्षलाई मेरो रिक्वेस्ट छ, म दुवै पक्षले तपाईँले संयमता भएर वार्तामा आइदिनुहोस्, वार्ता वातावरण बढ्नुहोस्, वार्तामा आइदिनुहोस् र अगाडि बढ्नुहोस्।
तपाईँलाई पदमजी म सोधौँ, सरकार जिम्मेवार भएन नि भन्ने तपाईँहरूको गुनासो हो?
होइन, सरकारले जे उद्देश्य राखेको छ त्यो पुरा गर्नु निम्ति, त्यसलाई कार्यान्वयन गर्नु रिजल्ट निकाल्नु निम्ति संवेदनशील भएन भन्ने कुरा म क्लियर छु। परिणामले गर्दा आशंका त पैदा भएर छ नि त। यो आशंकाको निवारण कसरी गर्ने
त्यसो भनौँ, सरकारले चाहिँ के छ भने तपाईँहरूमाथि दमन गर्ने नि तपाईँहरूलाई दिइरहेछ। अब यो स्थितिले सरकारले तपाईँलाई घेरा कसेर लाने नि भने तपाईँ कति थेग्न सक्नुहुन्छ यो दमन सरकारको?
होइन, यस्तो हुन्छ ठेक्न
तपाईँहरूलाई अब हतियार बुझाउने समय पनि दिएको समाप्त भइसकेको छ।
होइन। राज्यलाई मेरो आग्रह छ, विद्रोहीलाई दमन गरेर सिद्ध्याउँछु, त्यसले सक्दैन भन्ने कुरो भने, किनभने हिस्ट्रीलाई इतिहासतिर जाँदाखेरि गङ्गालाल, दशरथचन्द्र, धर्मभक्त शुक्र शास्त्रीहरूलाई मारेर चाहिँ राजतन्त्र के राणाकाल त टिकेन, राणा शासन टिकेन नि त। राणा शासन मात्रै धुता धुता भएको होइन, त्यो 104 वर्ष शासन गर्ने राणाहरू खोइ त, खोइ त यहाँ जानु पऱ्यो नि त, दमन गरेछ हुन्छ होइन। अनि विद्रोहीले पनि बन्दुक बोकेर बम पड्काएको हुन्छ त, हिजो 10 वर्ष लडेको त 17,000 मान्छे सभा भएको त खोइ पायो के त। त्यसरी मैले पनि हो, मैले त्यही भएर भनेको भने अब जनतैको लागि राष्ट्रको लागि दुइटै पछि किन नमिल्ने त?
तपाईँहरूले पनि आएर सम्झौतै गर्नु पर्यो नि। मधेसमा छुट्टै देश मधाउँछु भन्ने समूह
सिकेर आओस् भनौँ।
सीके राउत सरकारसँग वार्ता गरेर अहिले शान्तिपूर्ण कार्यक्रम गर्दै हिँडेर म जनमत सङ्ग्रह मार्फत सत्तामा पुग्छु भनिरहेछन्। तपाईँकै नाम गरेको एउटै विचार, एउटै चाहिँ नि हिजो सँगै एउटै थालमा भात खाएका शक्तिहरूबिच तपाईँहरूलाई निशर्त पार्टी एकीकरण गर्दा के हुन्छ? केले रोकेको छ?
राज्यले जुन त्यही भएर चाहिँ एकदम प्रश्न नेपाली जनता आम मिडियामा, आम मिडियाकर्मी र नेपाली जनतालाई लागेको प्रश्न त्यो सिके देश टुक्राउँछु भन्ने सिके राउतलाई चाहिँ असँग
केले रोकेको छ? तपाईँहरूको अभिमान, जुङ्गाको लडाइँ। तपाईँले अहिले यो काम गर्नु भने माइतीघर मण्डलामा भरेदेखि देशैभरि चाहिँ नि दीपावली पनि हुन्छ भने तपाईँहरू किन त्यो कुरामा लाग्नुहुन्न?
अँगालो मार्ने अनि विप्लव चाहिँ निषेध गर्ने, प्रतिबन्ध लाउने भन्ने क्वेसन हामीले भनेको होइन। सबैभन्दा पहिला आम र व्यापकीकरण भएको छ अहिले चाहिँ। त्यसै राज्यले मिस्टेक गरेको हो। यसको मतलब त्यहाँ म के बुझ्छु भने म नेकपाको पोलिट ब्युरो सदस्य भएको हुनाले सिके राउतलाई भन्दा विप्लव चाहिँ त्यसो गर्नुपर्ने हो नि त भन्ने तुलना मात्रै हामीले राम्रो दिएको। त्यो विप्लव ठिक भएर राम्रो भएर त्यो आएको छैन, त्यो बुझ्नु पर्यो, जे हो त्यही बुझ्नु पर्यो। विप्लवको नीति सिद्धान्त
तर उसले स्वीकार्यो नि, मैले हिजो उठाएका मुद्दा गलत थिए, म अब सुध्रेर आउँछु अथवा मैले चाहिँ जन अपेक्षा अनुसार काम गर्छु भन्ने सीके राउतले स्वीकार गरेर शान्तिपूर्ण आन्दोलनमा आउनुहुन्छ भने तपाईँहरूले पनि जनताको पक्षलाई चाहिँ ध्यानमा राख्दै तपाईँहरूले पनि निशर्त चाहिँ आउन सक्नुहुन्छ नि त।
कसले मलाई जहाँसम्म लाग्छ कतिपय छिटफुट कतिपय घटनाहरू दुःखदायी समीक्षा गर्नलाई त्यहाँबाट पास्टिङ लागेको पनि छन् घटनाहरू होइन, आलोच्य पनि छन्, बनेको छन्। तर इन टोटलमा आउँदाखेरि त्यो जे एम छ, उद्देश्य लक्ष्य छ नि, त्यो चाहिँ समीक्षा गर्ने, प्रस्ताव गर्नुपर्ने, देश टुक्राउने कुरा र जनताको राष्ट्रको कुरा गर्ने, एनसिएलले राज्यलाई कर तिर्नुपर्छ भन्ने, उहाँ चाहिँ पोखरामा चाहिँ अब चाहिँ प्रायः पारागाडी 6 8वटामा चाहिँ 6वटाले मात्रै दुईवटाले मात्रै तिरिरहेको त्यसले कर दिनुपर्छ भन्ने, दुईवटा चाहिँ सिभिल एभिएसनले चाहिँ अब दुईवटा करै नतिर्नुपर्छ भन्ने त यो गलत हो भनेको छ होइन,
भनेपछि तपाईँ स्वीकार्नुहुन्छ बम पड्काउनु चाहिँ गलत हो।
गलत हो। त्यो कुरा मैले मात्रै होइन, बम पड्काउनु गलत मैले भने, बम पड्काएपछि घर मात्रै भत्किँदैन, एनसिएल घर मात्रै भन्दैन, मान्छे पनि मर्छ भने थाहा पाउनुपर्छ नि त, मैले भनिसकेको कुरा
भनेपछि अब तपाईँहरू बम यति चाहिँ जनतालाई बुझ्ने गरी भन्नुहोस् त।
होइन। जनता र राष्ट्रको मुद्दा उठाउँदाखेरि होइन, मैले मात्रै होइन, मेरो पार्टी मात्रै
भने तर्कुले वर्धने नलाई भन्नु, अब हामी बम पड्काउँदैनौँ कि पड्काउनुहुन्छ?
हो,
मैले त्यति जान्न चाहेँ।
जनताको उद्देश्य पुरा हुन्छ कि हुँदैन पहिला होइन, व्यक्तिगत स्वार्थले बम पड्काएर हुन पर्ने भनिन्छ। अब
मैले फेरि पनि पदम राईज्यूलाई, तपाईँ वरिष्ठ नेता पनि हुनुहुन्छ पार्टीको, जनसरकार भनिएको तपाईँहरूको चाहिँ नि सत्ताको उपप्रमुख पनि हुनुहुन्छ, अब तपाईँहरू बम पड्काउनुहुन्छ कि?
पड्काउनु नपरोस्, पड्काउनु नपरोस् हो, त्यस्तो पड्काउने वातावरण नपरोस्, त्यस्तो परिस्थिति नआओस्।
अब तपाईँहरूलाई अर्को एउटा पनि प्रचण्डजीले भन्नुभयो पार्टी कार्य सार्वजनिक कार्यक्रममा, तपाईँहरूले आफ्नो पूर्व परमाधिपति, तपाईँहरूको त परमाधिपति भन्नुहुन्थ्यो, तपाईँहरूले प्रचण्डलाई कुनै बेला मार्ने षड्यन्त्र गर्नुभयो,
परमाधिपति सेनाको सेना सेनाको सेनाको सेनाधिपति सेना सर्वोच्च commander, supreme commander, पिएलएको people's liberation आर्मीको चाहिँ सुप्रिम कमान्डर
कमान्डर, सर्वोच्च कमान्डर, supreme commander, supreme commander, तपाईँहरूले कुनै बेला प्रचण्ड पथै बनाएर हिँड्नु भएको थियो होइन?
पथ बनायो भने हामीले
उहाँको केस अनुसार कपाल आफ्नो कोर्नुहुन्थ्यो, उहाँले लागेको लुगा अनुसार कलर मिलाएर लगाउनुहुन्थ्यो, उहाँहरूलाई आफ्नै गुरु, आफ्नै पिता, आफ्नैहरूलाई मार्न खोज्नु भएको थियो।
लगाउनुहुन्थ्यो। अब यो कुरा मेरो धारणा के छ भने, अब प्रचण्डलाई मार्ने योजना थियो कसैले भन्छन्, कसैलाई विप्लवलाई मार्ने योजना छ भन्छन्, विप्लव सिद्ध्याउने, विप्लव सिद्धिएपछि सकिन्छ भन्ने त्यसैले मार्नुपर्छ योजना छ भन्छन्। यो के हो के म त्यसमा अन्नन्छु। यो दुइटैले एक्लै अर्कालाई चाहिँ आरोप लगाएको होला जस्तो मलाई लाग्छ होइन, सत्यता छैन जस्तो लाग्छ मलाई।
यसमा सत्यता छैन।
के लाग्छ भने ल अहिले नेकपाले म मनबाट भन्छु है,
अथवा यसो भनौँ, तपाईँहरूले प्रचण्डलाई मार्नुपर्ने कारण छैन।
नेकपाले नेत्र विक्रम चन्द्रको नेकपाले प्रचण्डलाई मार्ने, प्रचण्डलाई मार्ने जनताको सत्ता आउँछ भन्ने काहीँ बैठकमा निर्णय भएको मार्ने योजना छ भने म अहिले पार्टीबाट राजीनामा दिन्छु।
तपाईँहरूबिच छिटै वार्ता भएको सुखद सन्देश हामीले प्रवाह गर्न पाऊँ।
तपाईँको आशा अपेक्षा शुभकामना पुरा होस्, त्यो सँगै मेरो पनि पुरा होस् र आम नेपाली राष्ट्र जनताको, राष्ट्रिय जनताको राष्ट्रको पुरा होस्।
तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझावको हामी सदैव अपेक्षामा रहिरहनेछौँ। यो कार्यक्रम छायाङ्कन गर्नका लागि सहयोग गर्नुहुने अर्जुन थपलिया, प्रमन डङ्गोल र दीपक दुलाललाई विशेष धन्यवाद दिँदै अज्ञात स्थलमा छायाङ्कन गरिएको यो कार्यक्रमबाट आजलाई म बिदा चाहन्छु। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।